नमस्ते, खरसाङ टाइम्सको टप 5 न्युजहरूमा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि टप 5 न्युजहरू लिएर हामी उपस्थित भइसकेका छौँ। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। अब चाहिँ पहिलो खबर, आज 27 फेब्रुअरी 2025 बिहिबारको दिन र पहिलो खबर, मिनिमम वेजेस लागू हुँदैन भने हाजिरी बढाउनुपर्छ भन्ने मागसहित हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनका केन्द्रीय समितिका पदाधिकारीहरू श्रमिक भवन सिलगढी पुगेर चाहिँ एडिसनल कमिसनर लेबर डिपार्टमेन्टलाई भेटेर ज्ञापन पत्र बुझाउनु भएको छ र यो टोलीको प्रतिनिधित्व चाहिँ जेबी तामाङज्यूले गर्नुभएको थियो र उहाँले यस विषयमा विस्तृत जानकारी पनि दिनुभएको छ। आउनुहोस् एकचोटि उहाँलाई सुनौँ।
आज बिहान 11 बजीदेखि हाम्रो जिटिए प्रमुख राज्यपाल श्रीमान अनित थापाज्यूसँग हाम्रो मिटिङ भएको थियो भने अहिले हामी सिलगढी श्रमिक भवनमा हाम्रो एडिसनल लेबर कमिसनर साहबसँग हामीले भेटवार्ता गऱ्यौँ। र यो भेटवार्ता किन भनेदेखिलाई हाम्रो 2023देखि हाम्रो श्रमिकहरूको वेजेस बढेको छैन र मिनिमम वेजको मिटिङ आजभन्दा एक महिना अगाडि तय भएको थियो र त्यो कतिवटा कारणवश मिनिस्टर साहबहरूको व्यस्तताले गर्दामा त्यो मिटिङ क्यान्सल भयो र त्यहाँदेखि यता यो मिनिमम वेजको मिटिङ हुन सकेको छैन। र हाम्रो भनाइ हो हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनको कि हाम्रो श्रमिकहरूले 2023देखि यता 250 रुपियाँमा हामी काम गरिरहेको छौँ र यो वेजेस मिनिमम वेज अहिले हुँदैन भने प्रत्येक 3 वर्षमा हाम्रो प्र्याक्टिस थियो कि प्रत्येक 3 वर्षमा हाम्रो स्टाफको सब स्टाफहरूको सेलेरीमा बढोत्तरी हुन्थ्यो। त्यस्तै प्रकारले हाम्रो श्रमिकहरूको पनि वेजेसमा बढोत्तरी हुन्थ्यो। यो हाम्रो अप्रेल अब नयाँ साल लाग्छ, नयाँ सुरु हुन्छ, मार्च 31 मार्चमा जब क्लोज हुन्छ, अप्रेल 1 तारिकदेखि जब हिसाब किताब नयाँ भएर आउँछ त्यहाँदेखि चाहिँ हाम्रो श्रमिकहरूको हाजिरा बढोत्तरी हुनुपर्छ भनेर हामी आज उहाँलाई सेकेन्ड टाइम हामीले ज्ञापन चढाएको छौँ। यो आजभन्दा 1.5 महिना अगाडि नै हामीले दार्जिलिङ एएलसी अफिसबाट हाम्रो आज त्यहाँनिर जिटिएमा अब डिएलसी साहब पनि दिएको छ र उहाँलाई हामीले ज्ञापन चढाएको थियौँ र त्यसैको आज हामीले फेरि उहाँलाई त्यो ज्ञापनको के भयो त, आजसम्म किन मिटिङ बोलाउनु भएको छैन भन्ने कुरा बुझाउनुको लागि हामी यहाँनिर आएको छौँ र उहाँले आश्वासन गर्नुभएको छ कि उहाँले यो लेबर मिनिस्टरसँग बातचित गरेर हामीलाई चाँडै मिटिङ बोलाउनु। र हामी चाहन्छौँ कि हाम्रो श्रमिकहरूको जुन चाहिँ हाजिरा छ एकदमै शोचनीय छ नि त, एकदमै कम्ती छ यो 250 र यसलाई बढोत्तरी गर्नै पर्छ। किनभने हाम्रो श्रमिकहरूले पाउने भनेको आज पाउने सहुलियतहरू मालिकहरूले केही पनि दिएको छैन र बारम्बार हामीले जहिले तहिले पनि आफूले कमाएको चाहे बोनसमा होस् चाहे कुनै पनि हामीले पाउनुपर्ने सहुलियतहरूमा चाहिँ आन्दोलन गर्नुपर्छ, हामी नागा बस्नुपर्छ। हामी चाहन्छौँ शान्तिसँगले टेबलमा बसेर जुन जुन डिपार्टमेन्टमा गएर हुन्छ, जस्तै पिएफको विषयले लिएर हामीले कागझोडामा हामीले गऱ्यौँ, जस्तै अब यो यता खरसाङ होस्, तकदा टिस्टा भेली, कालिम्पोङ, रम्बोक सिजरको विषयले लिएर हामी केही दिनभित्रमा यहाँ सिलगढी पिएफ अफिसमा आउँछौँ। हामीले कागझोडामा पनि त्यस्तै प्रकारले गरिरहेका छौँ र जुन जुन डिपार्टमेन्टमा जे जेको झमेला भएको छ त्यही त्यही डिपार्टमेन्टमा गएर हामी हाम्रो काम गरेको हुन्छ। किन भन्दाखेरि हाम्रो संस्थापक अध्यक्ष श्रीमान अनित थापाज्यूले कुनै प्रकारको डिस्टर्ब नगरिकन, कुनै प्रकारको स्ट्राइक नगरिकन, कुनै प्रकारको लडाइँ झगडा नगरिकन एउटा जुन चाहिँ उहाँले कार्य गरिरहनु भएको छ, जुन चाहिँ उहाँले हामीलाई निर्देश दिनुभएको छ, त्यसै निर्देशलाई हामी सिरोपर राखेर हामीले जुन जुन डिपार्टमेन्टमा गएर हाम्रो श्रमिकहरूको निम्ति काम गर्न सक्छौँ त्यही त्यही डिपार्टमेन्टमा गएर हामी काम गरेको हुन्छौँ। जस्तै पिएफको जुन चाहिँ एनजिओले केस हालेकोले 72 इन्स्टलमेन्ट भएको छ, त्यो विषय लिएर हामीले मन्त्री महोदयलाई पत्राचार गरेका छौँ। त्यो एउटा सानो कमिटी बनाएर सुप्रिम कोर्टसम्म पनि जाने जुन चाहिँ उहाँले हामीलाई एउटा आश्वासन दिनुभएको थियो, त्यो पनि आज हामीले यहाँनिर कुरा राखेका छौँ।
ओके, अब दोस्रो खबर। दोस्रो खबर चाहिँ कालिम्पोङबाट छ। कालिम्पोङमा अमृत 2.0 पिउने पानी व्यवस्थापन योजना सम्बन्धी विभिन्न सरोकारवालाहरूलाई लिएर कालिम्पोङ नगरपालिकाले चाहिँ एउटा सभा सम्पन्न गरेको छ र यो सभामा चाहिँ विभिन्न वार्डहरूबाट विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरू पनि उपस्थित भएका छ र साथसाथमा वार्डवासीहरू पनि उपस्थित भएका छ। र यो सभामा चाहिँ विशेष उपस्थिति चाहिँ एमएलए कालिम्पोङ रुदेन सादा लेप्चा अनि कालिम्पोङ म्युनिसिपालिटीका चेयरम्यान रवि प्रधानज्यूको पनि उपस्थिति रहेको थियो। र यो सभामा चाहिँ विशेष गरी स्वच्छ पिउने पानी चाहिँ हामी कालिम्पोङवासीलाई कसरी दिने भन्ने कुरोमा छलफल भयो र आगामी दिनहरूमा यो अमृत 2.0 पिउने पानी व्यवस्थापन परियोजनालाई चाहिँ कसरी हामीले अगाडि बढाउने भन्ने कुराहरूमा छलफलहरू गरियो। र अब चाँडै यो पिउने पानी चाहिँ कालिम्पोङ म्युनिसिपालिटीका सबै वार्डहरूले पाउनेछ भन्ने आश्वासन पनि म्युनिसिपालिटीका तर्फबाट दिनुभएको छ। र अब तेस्रो खबर। तेस्रो खबर चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका टोलीले आज कालिम्पोङ जिल्ला अधिकारीलाई एउटा ज्ञापनपत्र बुझाएका छ र यो ज्ञापनपत्र चाहिँ 30% साथै 15% चिया कमानको जमिनहरू जुन चाहिँ बिजनेसम्यानहरूलाई दिने भन्ने मुख्यमन्त्रीको बयानमाथि चाहिँ रहेको थियो र यो चाहिँ हामी स्वीकार्दैनौँ, हामी आफ्नो जमिन कुनै पनि बिजनेसम्यानलाई दिन चाहँदैनौँ भनेर चाहिँ यो ज्ञापनपत्रमा लेखिएको थियो। र यो ज्ञापनपत्र दिने टोलीमा चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टका सभासदहरू दुवै रोबर्ट छेत्री र प्रतिम सुब्बा पनि उपस्थित थिए र उहाँहरू टोली नै भएर चाहिँ ज्ञापनपत्र बुझाउनु भएको छ कालिम्पोङ जिल्ला अधिकारीलाई। र अब यो ज्ञापनपत्र दिने कार्यहरू धेरै ठाउँमा भइरहेको छ, कतै श्रमिकको हितको लागि, कतै जमिनको लागि। तर यो ज्ञापनपत्रहरूले रिजल्ट भने के दिन्छ भन्ने कुरो चाहिँ हामीले आगामी दिनहरूमा नै हेर्नुपर्ने हुन्छ। र अब चौथो खबर। चौथो खबर चाहिँ चिया सुरक्षा समितिद्वारा श्रमिकको माग पुरा गर्नका लागि चाहिँ चौरस्तामा अब धरना बस्ने घोषणा गर्नुभएको छ। र यस विषयमा बोल्दै अधिवक्ता वन्दना राईज्यूले के भन्नुहुन्छ, आउनुहोस् एकचोटि उहाँलाई सुनौँ।
हामीले यो जुन चाहिँ यो हाम्रो 30% जमिन सरकारले बङ्गाललाई दिने भएको छ, बङ्गाल सरकारले के अरे बिजनेसम्यानहरूलाई दिने भएको छ। अघि सायद अपोजिसनले भन्नुहुन्छ होला म्याडमले लान्न भन्नुभएको छ त भनेर, त्यो सबै कुराहरू हावाको हो। जुन विषयहरू चाहिँ राजपत्रमा निस्किसकेको छ, राजपत्र भनेको चाहिँ इम्पोर्टेन्ट डकुमेन्ट हो गभर्मेन्ट अफ बङ्गालको अनि गभर्मेन्ट अफ इन्डियाको। एउटा सेन्ट्रल गभर्मेन्टको हुन्छ, एउटा स्टेट गभर्मेन्टको हुन्छ, एउटा अर्डिनेरी हुन्छ, एउटा एक्स्ट्रा अर्डिनेरी हुन्छ। हाम्रो चाहिँ अर्डिनेरी डे टु डे निस्किने राजपत्रमा चाहिँ भएको छ, जो चाहिँ गभर्नरको अर्डरबाट भएको छ र भेरी भेरी इम्पोर्टेन्ट हो। अनि हामीले चाहिँ जब उनीहरूले 19लाई रेटिफाइड गरेर 19लाई एमेन्ड गरेर यो अहिले 24-25मा फेरि 30% गर्नु सक्छ 15बाट। हाम्रो 5 डेसिमललाई पनि यसरी राजपत्रमा निकालोस् कि जति जति जमिनमा सर्वे गरिन्छ, जो जसको जति जति छ त्यति नै उनीहरूकोमा हुनेछ, उनीहरूको हक पाउनेछ, उनीहरूको कागजपत्र त्यही हिसाबले पाइनेछ, खतियान पाइनेछ भनेर एक प्रकार तरिकाले राजपत्रमा निकालोस् होइन। अर्को कुरा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट इस्यु आजभोलि फर्स्ट प्लस टिपिँदैछ। फर्स्ट प्लस टिपिने समयमा हाम्रो 4% बोनसको डिमान्ड छ हाम्रो वर्कर्सहरूको, जो चाहिँ अस्ति नै हुनुपर्थ्यो र उनीहरूले उनीहरूको समयमा सुनेन। अब हाम्रो समय चाहिँ यो हो र यसको विषयको परिस्थितिहरू गम्भीर परिस्थितिलाई लिएर चाहिँ श्रमिकहरूले यहाँ चौरस्तामा साङ्केतिक धरना, एउटा peaceful protest against the all this atrocities, गभर्मेन्टको यो चिजहरूलाई चाहिँ सुनाउनुको लागि जुन चाहिँ आदरणीय अनित थापाज्यूले हिजो अस्तिको स्टेटमेन्टमा भन्नुभएको थियो, तपाईँहरू सङ्घ सङ्गठनहरू, तपाईँहरू पोलिटिकल पार्टीले पनि आवाज उठाउनुहोस्, भन्नुहोस् भन्ने कुरा उहाँले भन्नुभएको थियो अघि। त्यही हिसाबले गर्दाखेरि हामीले पनि हाम्रो डिस्ट्रिक्ट टाउन दार्जिलिङको म्युनिसिपालिटी एरिया जो जिटिएभित्र पर्छ त्यहाँनिर हामीले धरना गर्ने भोलि र पर्सिको एउटा समय राखिएको थियो। त्यसको लागि चाहिँ अब फर्मल तरिकाले जानु हो भने हामी धरना त कहीँ पनि गर्न सक्छौँ, विरोध कहीँ पनि गर्नु सक्छ, पुलिसले उठाएर लान्छ लान्छ, लाँदैन लाँदैन, धरना प्रदर्शन त जहाँ पनि हुन्छ कि, तर एउटा फर्मेलिटी लिगल एउटा फर्मल तरिकाले जाँदाखेरि चाहिँ एउटा चिठी दिनुपर्ने हुन्छ। र यहाँको अथोरिटी चौरस्ताको चाहिँ यो म्युनिसिपालिटीको चेयरम्यान, म्युनिसिपालिटी छ अघि, त्यहाँको चेयरम्यान चाहिँ रहेछ एउटा दिपेन ठकुरी भन्ने। अनि उहाँसँग हाम्रो बातचित भयो, म आफै गएँ किनभने यस्तै विषयहरू हुन्छ, यो यिनीहरूको अथोरिटीले ढङ्गले डिल गर्दैन, दिँदैन, किनभने यो गभर्मेन्टको खिलाफमा हामीले बोल्दैछु र उनीहरू चाहिँ त्यसकै कान्छी आमाको छोराछोरी हो भनेर हामीलाई थाहा छ हो कि। अनि कान्छी आमाको छोराछोरी त हामी हो, त्यही आमाको चाहिँ छोराछोरी हो भनेर, एउटा आमाको दाजुभाइहरू हो भनेर चाहिँ हामीलाई थाहा छ। तर त्यही भएर चाहिँ म गएँ, गएर बुझाउँदाखेरि चाहिँ पहिला चाहिँ एकदमै सभ्य भाषाले बात गर्नुभयो, हुन्छ दिन्छु, म चिठी लेखेर दिन्छु तपाईँहरूलाई पर्मिसन, र तपाईँहरू 5 मिनट वेट गर्नुहोस् भनेर भन्यो। हामी 5 मिनट वेट गर्दाखेरि कमसेकम 30-40 मिनट खाइगयो, वेट गर्नु पऱ्यो। सर साहबजी चेयरम्यान हो अघि, अब अफिसियली उयसमा पनि अर्डरमा पनि वेट गऱ्यौँ। त्यति बेला कोहीसँग बात गर्छु भन्नुभयो, उनीहरूको काउन्सिल अफ मिनिस्टरसँग बात गर्छु भन्नुभयो, कोसँग बात गर्यो के गर्यो त्यो हामीलाई थाहा छैन, प्राइभेटमा बात गर्छु भन्नुभयो। किनभने उहाँ सोल अथोरिटी हो, उहाँले अर्काकोबाट रेस्पोन्सिबिलिटी लिनु पर्दैन नि त, उहाँ अर्काकोबाट उहाँले के अरे त्यो भन्नु पर्दैन नि त, अघि सुन्नु पर्दैन, अर्काको डिसिजनले आफूले थोपेर गर्नु पर्दैन नि त। त्यसो त काम नगरे म यहाँको जिटिएको सभासदहरूले। अनि सेकेन्ड टाइम जाँदाखेरि चाहिँ उहाँ एकदम रिसाएको थियो, उनको एरोगेन्स एटिट्युड बुझेँ। अनि उहाँले भन्नुभयो तपाईँहरू चाहिँ पहिला चाहिँ एसडिओमा जानुहोस्, थानामा जानुहोस्, त्यहाँबाट पर्मिसन लिएर आउनुहोस् अनि म दिन्छु भन्नुभयो। मैले सिम्पल लिगल कुरा गरेँ। सबैभन्दा पहिला कहीँ पनि धरना प्रदर्शन गर्छ, प्रोग्राम गर्छ, केही हुन्छ भने त्यहाँको जग्गाको लागि जग्गाको को अथोरिटी छ, म्युनिसिपालिटीको छ कि यहाँनिरको के अरे पञ्चायतको छ कि, त्यहाँबाट पर्मिसन लिएर आउनुपर्छ नि त। त्यसको बादमा एनओसीको लागि उनीहरूले अप्रुभ गरेपछि के केहरूको लागि चाहिँ पुलिसले ल एन्ड अर्डर हेर्नुहुन्छ, एसडिओले त्यो साउन्डहरू हेर्नुहुन्छ, हो कि त्यो हिसाबले हुन्छ। अन्त मैले चाहिँ भने, मैले बुझिहालेँ उहाँको एरोगेन्स, उहाँको तरिका, पहिला बोल्ने तरिका र त्यो कोसँग बात भएर बोल्ने तरिका बुझिहालेँ। मलाई थाहा छैन कोसँग बात गर्नुभयो, भगवान्सँगै बात गर्नुभयो होला अघि। अन्त त्यसो हुँदाखेरि हामीलाई बोलाउनु भयो सेकेन्ड टाइममा। अन्त त्यो यो सबै कुराहरू मैले भनेँ। अन्त हुन्छ अब तपाईँको अफिसमा आएको छु, तपाईँले त मेरो चिठी छ, मैले डुप्लिकेट कपी लगेर गएको छु, मेरो डुप्लिकेट कपीमा चाहिँ तपाईँले साइन गरिदिनुहोस् न, रिसिभिङ चाहिँ दिनुहोस् न भने। अन्त अब पर्मिसनहरू पाएन भने चाहिँ हामी लिगल प्रोसिड्युरबाट, किनभने यो फन्डामेन्टल राइट्स हो, भाइलेसन हुनु हुँदैन कसैले पनि, फ्रिडम अफ एक्सप्रेसन हामीलाई थिचोमिचो हुँदाखेरि हामीले दिल्ली जस्तो जग्गामा धरना गऱ्यौँ होइन, बेङ्गलोरमा धरना गऱ्यौँ, चेन्नईमा धरना गऱ्यौँ, संसारभरिबाट हामीले काम गऱ्यौँ। हाम्रो जातिलाई, हाम्रो जातिकोमा इस्यु आउँदाखेरि अघि त हामी एउटा लिगल तरिकाले जान्छौँ। उसले चाहिँ के भनेको, के न्यु पाउँ र कनिका बुकाउँ यति मात्रै भनेको थियो अघि, यो रिसिभिङ गरिदिनुहोस् न, त्यो अब बाँकी त अब तपाईँको अफिसमा आयो भनेर एउटा प्रुफ हुनु पऱ्यो, अनि you're responsible for that. त्यो हामीले एसडिओकोमा गएँ, अनि एसडिओ त्यहाँदेखिको के भयो भने एकदमै डरलाग्दो करायो, चिच्यायो क्या त्यो मान्छे त, तपाईँ त यस्तो रहेछ, तपाईँ त उस्तो रहेछ, तपाईँ त एडामेन्ट आफ्नै मात्रै भन्ने, आफ्नै मात्रै भन्ने, अर्काको नसुन्ने रहेछ, तपाईँ त एडामेन्ट यस्तो त्यस्तो, गेट आउटहरू भन्यो, हामीलाई बाहिर निक्ली भन्यो, तिनीहरूलाई बाहिर निकाल भन्यो, मान्छेहरू बोलायो त्यहाँनिर, उसको त्यो सिक्युरिटी त आइ नै हाल्छ हो कि, बाहिरबाट उनीहरूको मान्छेहरू आयो। अनि हामीले भन्यो यो त तपाईँको अफिस हो, तपाईँको अफिसमा एउटा एप्लिकेसन लिएर आउँदाखेरि तपाईँले त सिग्नेचर गर्नै पर्छ, तपाईँ पब्लिक अफिसर, तपाईँले त मेरो चिठीमा सिग्नेचर गर्नै पर्छ, चाहे दिनु नदिनु त्यो तपाईँहरूको हेडेक हो, बाँकीको कुरा अर्कै कुरा हुन्छ भनेर भन्यो। म सिग्नेचर गर्दै गर्दिनँ, जे गर्छस् गर भन्यो, तिमीहरूले जहाँ जान्छस् जहाँ जे गर्छस् गर, सिग्नेचर गर्दै गर्दिनँ भनेर हाम्रो पेपर फ्याँकिदियो टेबलमा यसरी। अनि हामीले त्यो पर्जटमा त्यो पेपर पनि त्यहीँ छोडेछौँ क्या, उसले कता फ्याँकिदियो फ्याँकिदियो, त्यो यतै कतातिर टेबल मुनितिर कतातिर फ्याँकिदियो। त्यहाँदेखिको यसो हामी त्यहाँदेखिको हामी जाँदैनौँ तपाईँको सिग्नेचर बिना, रिसिभिङ त हाम्रो राइट हो, पर्मिसन दिनु नदिनु तपाईँमाथि छ भन्यौँ। तर त्यो मान्छेले सुनेन, त्यो मान्छेले म के गर्दै गर्दिनँ, यिनीहरूलाई निकाल बाहिर भने हामी जाँदिनँ भन्दा त्यो जुरुक्क उठेर आफ्नो अफिस छोडेर गयो। हामी त उसको घरमा गएको थिएन, उसको प्राइभेट प्रेमाइसिसमा गएको थिएन, उसको पर्सनल धन सम्पत्ति खोज्नु गएको थिएन होइन, उसको खल्तीबाट पैसा माग्नु गएको थिएन, उसले हामीलाई स्पोन्सर गरोस् भनेर पनि गएको थिएन। हामी त एउटा permission, you're authority of that place र पर्मिसन भन्नु गएको थियो। त्यहाँदेखिको हाम्रो मन खल्लो भयो, सायद हाम्रो श्रमिकहरूलाई देखेर गेट आउट भनेको होला, एकदमै अचम्म लाग्यो। त्यहाँदेखिको सेकेन्डमा के भयो भने हामी थाना आयौँ, थानामा पनि एप्लिकेसन दियौँ, आइसी साहबसँग पनि बात भयो। त्यहाँदेखिको हामी एसडिओमा गयौँ, एसडिओमा गएर एसडिओ साहबले रिसिभिङ दिइहाल्नुभयो, किनभने हामी पिएमओमा जाओस् कि प्रेसिडेन्टमा जाओस् कि सिएमओमा जाओस् कि कहीँ पनि जान्छ, कोही पनि व्यक्तिले सिटिजनले एप्लिकेसन दिन्छ भने रिसिभिङ दिनै पर्छ।
ओके, अब आजको अन्तिम खबर, पाँचौँ खबर चाहिँ ज्ञानको तत्त्वावधानमा माटो बचाउ आन्दोलन गर्ने अधिवक्ता वीरेन्द्र रसाइलीज्यूले भनेका छन्।
र आज एउटा जरुरी सभा राखिएको थियो ज्ञानको तत्वाधानमा र त्यो सभामा चाहिँ धेरै छलफलहरू भएको छ र छलफलहरू सकेपछि चाहिँ वीरेन्द्र रसाइलीज्यूले चाहिँ मिडियालाई सम्बोधन गर्दै यसो भन्नुभएको छ।
Tea tourism and allied business पोलिसीको amendment छ, जसले 30% जमिन जुन चाहिँ छ हौ त्यो चाहिँ उद्योगपतिहरूलाई दिने जुन चाहिँ कुरा आयो र आउनुको पश्चात चिफ मिनिस्टर ममता ब्यानर्जीज्यूको जुन चाहिँ नोटिफिकेसनलाई छोडेर आएको जुन चाहिँ वक्तव्यहरू थियो त्यो सम्पूर्ण कुरालाई हामीले आज केलायो। आज हाम्रो धेरै लामो चर्चा भयो, 4-5 घन्टाभन्दा बेसी हामी आज सभामा बस्यौँ र यो सभा एकदमै राम्रोसँगले हामीले सम्पन्न गरिसकेका छौँ र धेरैवटा डिसिजन्सहरू हामीले आज लिएको छौँ। धेरैवटा कुरामा चिया सम्बन्धित विषयहरूमा, माटो सम्बन्धित विषयहरूमा आज हामीले धेरैवटा ठोस कार्यक्रमहरू अगाडिको दिनमा गर्नुको निम्ति आज यो सभालाई गरेका थियौँ। र समस्तलाई हामी यो भन्न चाहन्छौँ, गोर्खा युथ एक्टिभिस्ट नेटवर्क ज्ञानको तत्त्वावधानमा अब हामी आउने दिनहरूमा कार्यक्रमहरू गर्न गइरहेको छौँ धेरैवटा जग्गामा। र पहिलो शङ्खघोष हाम्रो कार्यक्रम है, जुन चाहिँ कार्यक्रमको नाम छ माटो बचाउ आन्दोलन। हामीले यो आन्दोलनलाई अब अगाडि लिएर जानेछौँ। सम्पूर्ण पहाडमा जुन चाहिँ प्रकारले चिया बगानमा जुन चाहिँ अतिक्रमण भइरहेको छ, पुँजीपतिहरूको निम्ति एउटा ठुलो बडेको द्वार खोलिदिने खालके जुन चाहिँ अतिक्रमणको ढोका हामीले देखिरहेको छौँ, हौ त्यसलाई रोक्न पर्छ। अब हामीले सहने सीमा हाम्रो धेरै भन्दा पनि धेरै हामीले सह्यौँ, तर अब चाहिँ सहनु नसक्ने खालके स्थितिमा आइपुगेपछि हामीले अब माटो बचाउ आन्दोलन सुरु गरिरहेको छौँ। र यो 8 तारिकको दिन, नारी दिवसको दिन 8 तारिक श्रमिकहरू जो आज मार्गरेट होपमा शहीद बनेका छन्, जसलाई चाहिँ आज हामीले मार्गरेट होपको शहीदको जुन चाहिँ एउटा यातना छ, जुन चाहिँ पीडा छ, त्योहरू सम्पूर्णलाई सम्झेर त्यस दिनलाई मार्गरेट होपको जुन चाहिँ पावन भूमिलाई हामी पुज्नेछौँ र त्यहाँबाट हामी यो जुन चाहिँ आन्दोलनको शङ्खघोष गर्नेछौँ। हामीले 30% जुन चाहिँ सरकारको आएको अधिसूचनालाई एकदमै डरलाग्दो रूपमा हामी यसलाई के गर्दैछौँ, आजदेखिको उपरान्त हामी मान्दैनौँ भनेर भनिसकेका छौँ। र रह्यो जमिन जुन चाहिँ हामीले अहिलेसम्म भनिरहेका थियौँ पर्जापट्टाको विषय छ, पर्जापट्टाको विषयमा पनि हामीले धेरै प्रकारको आज डिसिजन्सहरू लिएको छौँ है। आउने दिनहरूमा तपाईँहरूलाई यसको विषयमा पनि हामी भन्नेछौँ। र अहिलेको निम्ति चाहिँ हामीले जुन चाहिँ प्रकारको आन्दोलन, माटो बचाउ आन्दोलन मार्गरेट होप 8 तारिकदेखिको हामीले कार्यक्रम सुरु गर्ने हामीले घोषणा गरेका छौँ।
ओके, योहरू चाहिँ थियो टप 5 न्युजहरू आजको। र आज चाहिँ बोनस छैन र त्यसैले गर्दाखेरि एउटा जरुरी सूचना। र अहिले घडी पहाडमा धेरै समस्याहरू छ, तर ती समस्याहरूलाई समाधान गर्नको लागि चाहिँ धेरै सङ्घ संस्थाहरू पनि लागि परेको छ, पोलिटिकल पार्टिजहरू पनि लागि परेको छ, तर एउटै कुरो चाहिँ भएको छैन, त्यो चाहिँ एकता। एक भएर सबैले यसको प्रब्लमहरूको सल्युसन गर्नु खोज्यो भने सायद सल्भ हुन सक्छ होला, तर यसरी आफू आफै गर्दाखेरि चाहिँ सल्भ हुन्छ जस्तो हामीलाई लागेको छैन। र समस्या धेरै छ र समाधान एउटै मात्रै छ, त्यो चाहिँ हो एकता। र आजको लागि यति नै। फेरि भोलि नयाँ टप 5 न्युजहरूमा भेट्ने बाचासहित आजलाई छुट्टिन चाहन्छु। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। Thank you so much.